झापाको बिर्तामोडमा पत्रकारिताको चुनौती र अबको बाटो विषयक अन्तर्क्रियात्मक कार्यक्रम शनिबार सम्पन्न भएको छ। प्राइड मिडिया प्रालीद्वारा सञ्चालित नयाँ पेपर डट कमको आयोजनामा आयोजित कार्यक्रममा पत्रकारिता क्षेत्रले वर्तमान समयमा सामना गरिरहेका सङ्कट र आगामी कार्यदिशाबारे गहन छलफल गरिएको थियो। सोही अवसरमा नयाँ पेपरको टेबल क्यालेन्डर समेत सार्वजनिक गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बिर्तामोड नगरपालिका नगर प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि पवित्रा महत्तर प्रसाईले जनतालाई सही सूचना पुर्याउनु पनि सूचनाको हकभित्र पर्ने कुरा उल्लेख गर्दै भ्रामक होइन, सही सूचना सम्प्रेषण गर्नुपर्ने बताउनुभयो।
समाजका विभिन्न खालका गतिविधिलाई सम्प्रेषण गर्ने पत्रकारिता क्षेत्र चुनौतीपूर्ण बन्दै आएको हामी सबैले बुझेका छौँ। राज्यको अवस्था अहिलेको समय परिस्थिति अनुसार विभिन्न विषयमा नै चुनौतीहरू सुरु भएका छन्। तथापि पनि पत्रकारिता क्षेत्र पनि एउटा चुनौतीपूर्ण ढङ्गले नै अगाडि बढिरहेको हामीले पनि महसुस गरेका छौँ। हरेक कुरामा सबै पेसा व्यवसायहरू राज्यको स्थिति एउटा अहिलेसम्म पनि हाम्रो नेपालमा विभिन्न खालका कालखण्डमा आन्दोलनहरू समस्याहरू खड्किँदै आउँदा अहिले आइपुग्दाखेरि अहिलेको अवस्थामा पनि विभिन्न खालका चुनौती नै बेहोरिरहनु परेको अवस्था छ। स्थिर र शान्तिपूर्ण सरकार नभएको कारणले पनि नेपालमा भने जति जनताले चाहे जति विकासहरू हुन सकेन। त्यही पनि दुःख सुख केही समयदेखि राम्रैसँगले कामहरू भइरहेको अवस्था थियो र अब आगामी समयमा पनि अझ व्यवस्थित हुँदै जान्छ भन्ने कुरामा हामी अपेक्षा गरिरहेका छौँ। तर अपेक्षा गर्दै गर्दा कतिपय कुराहरू चुनौती पनि सँगसँगै अझै गम्भीरतापूर्वकका चुनौतीहरू पनि खडा हुँदै आइरहेका छन्। राज्यमा विभिन्न खालका समस्याहरू जसले गर्दा अहिले सुकुम्बासीको क्षेत्रलाई हेर्ने हो भने गम्भीर बनेर गएको छ। 50 लाखभन्दा बढी सुकुम्बासी बसोबास गरेको यस राष्ट्रमा पहिला सुकुम्बासीको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको तयारीका साथ गरेको भए अलिक राम्रो हुने थियो र सुकुम्बासी साथीहरूले पनि राहत महसुस गर्नुहुने थियो।
प्राइड मिडिया प्रालीका अध्यक्ष निर्मल राज खत्रीको अध्यक्षता रहेको कार्यक्रममा बिर्तामोडकी नगर प्रमुख पवित्रा महत्तर प्रसाईको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघ कोशी प्रदेश उपाध्यक्ष अम्बिका भण्डारीले वर्तमान सरकारले पत्रकारितामा आर्थिक नाकाबन्दी गरेको उल्लेख गर्दै पत्रकारितालाई टिकाएर राख्नुपर्ने अवस्था आएको धारणा राख्नुभयो।
अहिले चाहिँ वर्तमान सरकारले चाहिँ हामीलाई आर्थिक नाकाबन्दी लगाइरहेको अवस्थामा चाहिँ हाम्रो पत्रकारिता पेसालाई कसरी हामीले टिकाउने र यो पेसालाई कसरी चलायमान बनाउने भन्ने चाहिँ ठुलो चुनौती हाम्रो सामु खडा छ। हामी सायदै डगमगाएको मलाई महसुस भएको छैन। हामी यहाँ उपस्थित विभिन्न सञ्चार माध्यमका प्रमुखहरू नै उपस्थित रहेका छौँ। तपाईँहरूको अनुहार हेरिरहँदा पनि मलाई के लाग्छ भने जस्तो सुकै परिस्थितिमा पनि यो पेसामा हामी टिकिरहन्छौँ र टिकाइराख्छौँ भन्ने नै छ। हामीले टिकाउनु पनि पर्छ। हिजो चाहिँ हाम्रा न्युज रुमहरूमा मैले यहीँ गणेश पोखरेललाई देखिरहेको छु, एकराजीहरू हुनुहुन्छ, थुप्रै अग्रजहरू मेरा अगाडि हुनुहुन्छ। शाही सत्ताका बन्दुकका नाल अगाडि तेर्स्याइरहँदा पनि हामीले त्यो बेला पनि चुनौतीपूर्ण रूपमा पनि हामीले पत्रकारितालाई कायम राख्यौँ। अहिले त सरकारले सूचना प्रवाह गरेर र मौखिक रूपमा र लिखित रूपमा चाहिँ सञ्चार माध्यममाथि आर्थिक नाकाबन्दी मात्रै गरेको हो। हामीसँग सञ्चार माध्यमलाई टिकाउनका लागि हामीले नयाँ बाटाहरू खोज्नका लागि अघि नै अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ। मेरो पनि आग्रह र अनुरोध छ, हामी टिकौँ। यो बेला हामीले टिकायौँ भने सधैँ यही अवस्था नरहन सक्छ। स्थानीय सरकारले पनि चाहिँ जसरी बिर्तामोड नगरपालिकाले लोक कल्याणकारी विज्ञापन दिएर यहाँका मिडियाहरूलाई टिकाएको छ, मेचीनगर नगरपालिकाले पनि यसैको सिको गरेर सुरुवात गरेको छ। मलाई लाग्छ भद्रपुर नगरपालिकाले पनि सुरुवात गरेको छ। यी सुरुवातहरू भएका छन्। 15वटा पालिकाहरूले चाहिँ यसरी नै लोक कल्याणकारी विज्ञापनलाई कायम राख्ने हो भने र माथिको सरकारको निर्देशनलाई चाहिँ यहाँहरूले मान्नै पर्छ भन्ने मलाई लाग्दैन। किनभने हामीले विगतमा पनि हेरेका छौँ, अहिलेको वर्तमान प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदा सङ्घीय सरकारले भनेका सबै कानुनहरू र सबै ऐनहरू मैले मान्नुपर्छ भन्ने छैन। स्थानीय सरकारले आफै कानुनहरू बनाउन सक्छ र आफै ऐनहरू बनाएर म त्यही अनुसार चल्छु भनेर उहाँले चलाउनु पनि भएको थियो।
र म पनि आग्रह गर्न चाहन्छु, आदरणीय मेयर साहेब यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि आफैले कानुन बनाएर यहाँका मिडियाहरूलाई टिकाइराख्न सक्नुभयो भने मात्रै यो लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हुनेछ र तपाईँहरूको पुँजी पनि हो। यहाँका मिडियाहरू बन्द हुँदाखेरि तपाईँहरूले चाहिँ यहाँ कसैले खुसी मान्नुपर्ने अवस्था पनि छैन।
केन्द्रीय सरकारको पत्रले स्थानीय तहहरूमा सञ्चार माध्यमका लागि दिइँदै आएको सेवा सुविधामा असर परेको भन्दै चौतर्फी विरोधका कार्यक्रमहरू भइरहेका छन्। यसै सन्दर्भमा सञ्चार माध्यमले पनि यस विषयमा संविधानमा उल्लेख भएका सञ्चार सम्बन्धी कुराहरू केलाउन जरुरी रहेको नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीले बताउनुभयो।
अहिले हामी मिडिया सङ्कटको कुरा गरिराखेका छौँ र अहिले वास्तवमा सरकारले लिएको विज्ञापन नीतिको कारण देशभरका मिडियाहरूले एउटा सङ्कटपूर्ण अवस्था झेलिराखेको अवस्था छ। त्यसको विरुद्ध नेपाल पत्रकार महासङ्घ देशव्यापी रूपमा अहिले आन्दोलित छ र हामीले विभिन्न फोरमहरूमा यी कुराहरूलाई पनि उठाइराखेका छौँ कि लोकतन्त्रको जग हल्लाउने गरी मिडियालाई कमजोर बनाउने जुन चाहिँ नि एउटा प्रयत्न भएको छ, यसको हामीले जहाँबाट भए पनि जसरी भए पनि विरोध गर्नुपर्छ र सरकारलाई यो निर्णय सच्याउनको लागि दबाब दिनुपर्छ भन्ने उद्देश्यले अहिले हामी आन्दोलनको मोर्चामा रहेका छौँ। र हामीले पर्सि वैशाख 21 गते सोमबार नेपाल पत्रकार महासङ्घ झापा शाखाको वार्षिक साधारण सभा पनि यी मुद्दाहरूलाई थप स्थापित गर्ने, यी मुद्दाहरूमा थप एकताबद्ध ढङ्गले हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ एउटा साझा धारणा बनाउनको लागि पनि त्यो साधारण सभामा विशेष छलफल होस् भनेर हामीले साधारण सभाको आयोजना गरेका छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रेस काउन्सिल नेपालका पूर्व सदस्य साथै अग्रज सञ्चारकर्मी तथा सञ्चार उद्यमी गणेश पोखरेलले अबको पत्रकारितामा अल्छीपना भएका कारण चुनौती थपिएको भन्दै नयाँ प्रविधिले घटनाक्रमको अध्ययन नगर्ने हुँदा मानवबाट मात्र सम्भव रहेको उल्लेख गर्नुभयो।
काम गर्ने गरेको कुरामा हामी पत्रकार अलिक अल्छी अल्छी भइरहेछौँ कि अनि त्यसले गर्दा अलिक बढी चुनौती आयो कि भन्ने जस्तो लाग्छ मलाई। हामीसित अथाह विषय छन्, तर हामी ती विषयतर्फ प्रवेशै गरेका छैनौँ। त्यो भएका हिसाबले पनि अहिले हामीलाई अलिक बढी चुनौती छ कि भन्ने गरेको कुरा मलाई लाग्छ। अहिले हामी सामाजिक सञ्जालले खत्तमै पारो मिडिया भन्दैछौँ। च्याट जिपिटीले जति समाचार लेखे पनि बाहुननागीमा आएको हात्ती हिजो मेचीनगरमा घर भत्काएको कुरा त्यो च्याट जिपिटीले समाचार बनाउँदैन। घटनाका हिसाबले कुरा गर्ने हो भने पनि हामी झापाको भूगोललाई कार्यक्षेत्र बनाएर काम गर्दैछौँ। त्यसो हुँदा हामीलाई च्याट जिपिटीले केही असर गर्दैन, किनभने त्यहाँ हात्तीले हिजो बेलुका घर लडाएको हामीले नै थाहा पाउने हो, हामीले नै लेख्ने हो। अनि त्यस पछाडि 2-3 महिनापछि च्याट जिपिटीमा हाम्रा अनलाइनहरूमा आएका कुराहरूलाई फेरि लेख्दै भन्यो भने चाहिँ उसले त्यो तथ्य लेखिदिन सक्छ। त्यो गरेको कुरा हो, त्यो एउटा मेसिन हो। त्यसलाई हामीले हाम्रा मिडियाहरूले माध्यमका रूपमा प्रयोग गर्नका लागि हामीलाई काम गर्न सजिलो भएको छ। त्यो गरेको कुरालाई हामीले अवसरका रूपमा लिनुपर्छ। अहिले सामाजिक सञ्जालमा सबै मान्छेले लेखिरहेछन्, त्यसकारण हाम्रो समाचार चाहिँ भन्ने हामीलाई छ। सामाजिक सञ्जालमा सबै मान्छेले लेखिरहेछन्, तर त्यो समाचार लेखेका छैनन्। उनीहरूले कसैले सूचना लेखेका छन्, कसैले आफ्ना कुरा लेखेका छन्, कसैले कथा व्यथा लेखेका छन्, तर ती सामाजिक सञ्जालहरूबाट थाहा पाएका मान्छेहरूले पनि साँच्चैको कुरा हो कि होइन भन्ने गरेको कुरा चाहिँ हाम्रा ट्रेडिसनल मिडियाहरूमा गएर समाचारको फ्रेममा आएका कुराहरू मात्रै सत्य हुन् भन्ने गरेको कुरा चाहिँ थाहा पाउनुपर्छ भनेर हामीले मिडिया साक्षरता चलाउन चाहिँ जरुरी छ। अहिले हामीले मिडिया के हो र सामाजिक सञ्जाल के हो भन्ने गरेको कुरा बुझाउनका लागि जरुरी छ। त्यो बुझाउने गरेको ठाउँमा अलिक बढी हामीले मेहनत गरेनौँ कि भन्ने गरेको कुरा एकपल्ट हामी सञ्चारकर्मीले नै गर्नुपर्ने गरेको अवस्था छ।
शुभकामना मन्तव्य राख्नुहुँदै बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष मेघराज बास्तोलाले नयाँ पेपरले प्रकाशन गरेको क्यालेन्डरले आगामी वर्षमा पनि निरन्तरता पाउनुपर्ने धारणा राख्नुभयो।
यस कार्यक्रमले यहाँहरूको नेतृत्व विकास होस्, यहाँहरूको क्षमता विकास होस्, यहाँहरूको आर्थिक सिप विकास होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरेर यो क्यालेन्डर सार्वजनिकको कार्यक्रम पनि रहेको छ। यस कार्यक्रमले आगामी दिनमा पनि निरन्तरता पाओस्, यो पोहोरदेखि नै सुरु भएको हो भन्ने मैले बुझेको छु र आगामी दिनमा पनि यस क्यालेन्डरले निरन्तरता पाओस् भन्ने शुभकामना दिन चाहन्छु।
र यहाँहरूको पत्रकारिताको चुनौती र अबको बाटो भन्ने जुन कार्यक्रम छ, यसले चुनौतीहरूका सबै समस्याको समाधान होस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
पर्यटन कार्यालय झापाका प्रमुख छविलाल खतिवडा, यसैगरी प्रेस चौतारी झापाका अध्यक्ष प्रदीप परियार, प्रेस सेन्टर झापाका अध्यक्ष पुष्प खड्का र नारी सञ्चार गृह झापाकी अध्यक्ष स्वस्तिका आचार्य लगायतले शुभकामना मन्तव्य राख्दै पछिल्लो समय सरकारले निजी मिडियालाई विज्ञापन उपलब्ध गराउन रोक लगाएकोमा कडा आपत्ति जनाउनु भएको थियो। सहभागी वक्ताहरूले सरकारको यस्तो कदमले सञ्चार क्षेत्रलाई धराशायी बनाउने भन्दै उक्त निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। साथै झापाका सबै स्थानीय तहले स्थानीय सञ्चार माध्यमलाई प्रकाशन प्रसारण गर्नका लागि लोक कल्याणकारी सूचना र विज्ञापनलाई प्राथमिकताका साथ उपलब्ध गराउनु पर्नेमा जोड दिएका थिए। नयाँ पेपरकी सहसम्पादक सुनिरा मैनालीले स्वागत गर्नुभएको कार्यक्रम प्रधान सम्पादक रमेश तिवारीले सञ्चालन गर्नुभएको थियो।